यदि उहाँलाई कोहीसँग खुसी हुन मन छ भने मलाई म रोक्ने को हुन्छु त भन्नु न। उसको बुढीलाई पनि थाहा छ है, उसको बुढीलाई त्यो केही असर परेको छैन भन्ने होस् भनेर चाहिँ मैले कमेन्ट गरेको छु क्या त्यहाँ गएर। म यतै छु है हजुरहरू पिर नमान्नुहोस् भनेर हाँसेको। अलि नराम्रो आइसकेको चाहिँ उहाँ बहिनी को हो र भनेर चाहिँ त्यो भएर चाहिँ सोधेको हो कि, तर अमृत सरप्रति शङ्का गरेर सोधेको चाहिँ होइन फेरि। अनि त्यो बच्चाहरूले चाहिँ आफ्नो हजुरबा हजुरआमाको काखमा खेल्न पाइदिए। यो मेरो बच्चाहरू चाहिँ चाडपर्वमा उनीहरूकै घर जाउन् भन्ने लाग्छ नि त होइन।
हजुर।
अब माइतमा पनि आमा हुनुहुन्छ, दुईवटा दाईहरू हुनुहुन्छ। अनि त्यसपछि चाडपर्वमा हरेक चाडपर्वमा माइत जान मिल्ने चाडपर्व हुन्न नि त, दसैँ तिहार दसैँमा हुँदैन, अरू अरू चाडहरूमा माइतै जाने भन्ने हुन्न नि त। त्यो बेला चाहिँ घर जान पाए हुन्थ्यो भन्ने फिल हुन्छ। त्यहाँ भित्रिने भन्ने त्यस्तो नै छैन। अनि आओ जाओ छँदैछ, घर परिवारसँग आउने जाने छौँ हामी। तर त्यो अब घरै जाने, वहीँ बस्ने अनि गाउँको त्यो हरेक कुरा सुन्ने त्यो चिज परेको छैन। उहाँहरू त मेरो भगवान् हो, मेरो घर परिवारमा पछि त मेरो केही गुनासै छैन। उहाँहरू धेरै मबाट आओ जाओ गर्दाखेरि चाहिँ समाजले के भन्छ भनेर अझै डराउनुहुन्छ कि बुवा मम्मी। आफ्नो भन्दा लाग्दो रहेछ उनकै माया बढी, मुटुभित्र बसेका छ उकिला जस्तै गढी। एकदमै गाह्रो हुन्छ, अहिले पनि सम्झिँदा गाह्रो हुन्छ। कतै जाने बित्तिकै बाबुले खोजिरहेको हुन्छ।
यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियालाई।
अब लाइभ दोहोरीमा यहाँले छुट्टै पहिचान बनाउनु भएको छ, धेरै दर्शक श्रोताहरूको पनि मन जित्नु भएको छ। पछिल्लो समयमा यहाँको साङ्गीतिक यात्रा कस्तो चल्दैछ, कुराकानी यहाँबाट सुरु गरौँ।
एक ताका एकदम राम्रो गरिरहेको थिएँ, आफूलाई पनि रहर लागेको थियो। अहिले चाहिँ पछिल्लो समय अलिक ठप्पै छु। अनि सबैजनाले म्यासेज गर्नुहुन्छ, कहाँ जानुभयो, किन हराउनु भयो, ब्याक हुनु पऱ्यो, ब्याक हुनु पऱ्यो भनेर। अहिले त्यस्तै छ। अहिले चाहिँ अब एउटा तिजको नयाँ गीत आउँदैछ, त्यसमा हल्का व्यस्त छु।
अब यति धेरै दर्शकहरूको माया अनि म्यासेजमा पनि यहाँलाई चाहिँ ब्याक हुनको लागि आइरहँदा चाहिँ साँच्चै त्यो पछाडिको कारण चाहिँ के छ? यो गीत सङ्गीतमा हिजोका दिनमा त्यति धेरै छाएको मान्छे होइन, एकाएक सोसल मिडियामा गीतहरूमा हामीले काहीँ नदेख्दा के हो मुख्य कारण?
कारण त केही पनि होइन, अल्छीपन हो। सबभन्दा धेरै चाहिँ अब दोष दिने ठाउँ त बाबु भइहाल्यो। बाबु छ नि त सानो, लगभग अब 27 महिना भयो। तर हुन त फेरि गर्ने मान्छेहरूले 12 दिन 13 दिनको पनि च्यापेर गर्नुभएको छ, नगर्नु भएको होइन। अन्त अलि म धेरै अल्छी छु के
यो अल्छीपन चाहिँ धेरै दर्शकहरूको मायाले गर्दा हो कि दर्शकहरूको माया कम भएर हो?
भन्ने पनि कस्तो छु भने, सुटिङ हुन्छ नि लाइभ सुटिङ, तर मलाई निन्द्रा लाग्यो नि, अनि तर त्यो सुटिङमा जानु छ तर सुत्दिन्छु कि म, तर जाँदिनँ। अनि त्यो भएपछि त म अल्छीपन भएर हो नि त, अब मलाई खोज्न पर्ने भयो कि म अल्छी भएर हो। अब बिस्तारै गर्छु।
सो अब यहाँहरूको चाहिँ जोडी होइन, जुन गीत सङ्गीतमा चाहिँ धेरै रुचाउनु भएको छ, अमृत सर पनि एकदमै आफैमा गीत सङ्गीतमा छुट्टै पहिचान बनाउनु भएको छ। अहिले बाहिर भए तापनि कुनै समय यहाँहरूको दुईजनाको जोडी हेर्न, दोहोरी हेर्नको लागि चाहिँ धेरै दर्शकहरू पर्खाइमा बस्नुहुन्थ्यो। अहिले त हामी सँगै पनि देख्न पाइरहेका छैनौँ। साँच्चै कि त्यो जोडीलाई चाहिँ दर्शकहरूले चाहिँ कतिको मिस गरेको पाउनुभयो यहाँले आफैले?
एकदम धेरै मिस गर्नुहुन्छ। अहिले त झन् टिकटक पनि छैन नि त होइन, एक्ला एक्लै बनाउनु परेको छ, म यता एक्लै उहाँ उता एक्लै। धेरै मिस गर्नुहुन्छ, मैले पनि धेरै मिस गरेको छु। अनि फेरि अब दोहोरी गाउँदाखेरि चाहिँ मलाई जति अमृत सरसँग दोहोरी गाउनु फिल आउँछ नि, अरूसँग अलिक त्यति नआउने के।
किन होला यो?
अमृत सरसँग अलिक लडाइँ झगडा गर्न पनि पाइन्छ नि त, त्यो भएर पनि होला। अब भेटघाट भइयो, उहाँ नेपाल आउनुभयो भने फेरि अब छोटो समयलाई भए पनि आउनुभयो भने फेरि हामी निरन्तरता दिन्छौँ नै। तैपनि उहाँ बसेर त उहाँले गरिराख्नु भएकै छ, मै हो अलिक ब्याक भएको चाहिँ।
वास्तविक जीवनमा चाहिँ कतिको झगडा भयो दोहोरीमा झगडा भइरहँदा
वास्तविक जीवनमा अब त्यो जुन हामीले त्यो दोहोरीमा गाउँथ्यौँ त्यो प्रसङ्गमा चाहिँ हुन्थेन, अरू अरूमा त भइहाल्छ।
है? सो अहिले त टिकटकभरि चाहिँ अमृत सरसँगको एउटा टिकटक होइन धेरै भाइरल भएको छ। मैले कमेन्ट पनि हेरेँ, तपाईँको नामलाई मेन्सन गर्दै कसरी हेर्न सक्नुभयो होला, उता अस्ट्रेलियामा अर्कै जोडीसँग टिकटक बनाइरहनु भएको छ भन्ने धेरै आइरहेको छ क्या। तपाईँले पनि साँच्चै त्यो टिकटक त पक्कै पनि देख्नु भएको छ, भेटाउनु भएको छ, तपाईँको कमेन्ट पनि मैले देखाएको थिएँ। त्यो विषयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
मैले चाहिँ त्यो खास इजी लिएँ होइन, त्यो मलाई चाहिँ त्यो केही लागेन नि त। यहाँ पनि टिकटकहरू बनाइराख्ने हो नि त, हामी अब को कोलाई भेटिरहेको हुन्छ, मैले को कोलाई भेटिरहेको हुन्छु होइन, टिकटक त बनाइराख्ने हो। अलिकति त्यो अलिकति टच हुनुभएको मात्रै हो क्या, त्यो अलिकति नानीलाई अलिकति छोइएको छ नि त, त्यो भएर चाहिँ सबैजनाले अलिक नराम्रो मान्नु भएको पनि होला। अनि अर्को कुरा हामीलाई फेरि माया गर्नुहुन्छ, बाइनाहरू छुट्न लागे, अब हामी टाढा छौँ नि त होइन, अनि त्यो भएर चाहिँ टाढा टाढा छन्, अमृत सरको मन परिवर्तन हुन पनि सक्छ, यता मेरो मन परिवर्तन हुन पनि सक्छ नि त, अनि बाइनाहरूको मन परिवर्तन भएर छुट्छन् कि भन्ने पिर गर्नुभएको दर्शक श्रोताले। खास त्यस्तो केही होइन, बिचरा उहाँ एकदम बहिनी हुनुहुन्छ होइन। म त मलाई भन्दा नि अमृत सरलाई भन्दा पनि मलाई बहिनीको चाहिँ माया लागेको छ कि, किनभने उहाँले त बिना कारण गाली खानुभएको नि त होइन।
तर गीतहरू त्यस्तै भएको छ कि अब दिदी भाइ सरी उहाँ बहिनी दाई भए तापनि अब ट्याग मेन्सनमा पनि त्यो खालको खुलाउनु भएको छैन। फेरि गीत पनि अलिकति रोमान्टिक टाइपको छ, लभ सङहरू छ नि त।
यस्तो छ नि त, उहाँले अमृत सरले आफ्नै गीतमा बनाउनु भएको छ। अनि अर्को कुरा फेरि अमृत सरको बानी भनेको प्रायः ट्याग गर्ने बानी नै छैन कि, त्यो हामी चाहिँ अब गरिरहेको हुन्छौँ, तर उहाँले चाहिँ त्यति धेरै गर्नु नै हुन्न कि, त्यो भएर पनि होला उहाँ केटा मान्छे नि त, अनि त्यति उ पनि भएर नि होला। तर केही छैन, बहिनीसँग बिचरा एकदम विशुद्ध बहिनी हुनुहुन्छ। अझ मेरो त मनले भनिरहेको छ कि यो रक्षाबन्धनमा राखी नै बाँधिदिनु होला।
भनिदिनु भएको छ। तर पनि आफूले माया गरेको मान्छे जीवनसाथी हुँदा उहाँ बहिनी हुनुहुन्छ, तर पनि दर्शकहरूको कमेन्ट चाहिँ के छ भने त्यो टच गरेको होइन, त्यो बडी सिनले गर्दा चाहिँ नकारात्मक रूपमा लिनुभएको छ। मैले कमेन्ट हेरेको जहाँ कहीँ तपाईँकै मात्र धेरै नाम भेटाएको छु क्या। सो आफ्नो मन परेको मान्छेले अर्कैलाई त्यसो टच गरेर टिकटक बनाइरहेको छ, उहाँले कसरी बस्यो होला, कसरी हेऱ्यो होला भन्ने थियो कि।
प्रायः मान्छेलाई चाहिँ सबैलाई त्यो भएको छ, तर मलाई चाहिँ त्यो भएको छैन है। किनभने मैले त अमृत सरलाई चिनेको छु नि त होइन, उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको चाहिँ मप्रति कस्तो छ त धारणा, उहाँकोले चाहिँ मलाई कस्तो गर्नु व्यवहार गर्नुहुन्छ त भन्ने त मलाई थाहा नि त। अनि त्यो भएर चाहिँ मैले चाहिँ उहाँलाई एकचोटि मैले स्क्रिनसट गरेर उहाँलाई चाहिँ देखा पठाएको थिएँ, उहाँ नानी को हुनुहुन्छ र भनेर पठाएको थिएँ।
ए सुरुमा हजुरलाई थाहा थिएन?
होइन, मैले टिकटक त म अलिक ढिला हेर्छु क्या, बेलुका चाहिँ अब दिउँसो चाहिँ मोबाइलहरू बच्चासँग हुने भयो, अर्को कुरा पढाउनु पऱ्यो यता त्यो हुन्छ नि त।
ए
अनि बेलुका सुत्ने बेला हेरेको थिएँ, मेरो फर पेजमा आएको थियो, अनि मैले स्क्रिनसट गरेर उहाँ नानी को हुनुहुन्छ र भने, अनि कमेन्टहरू नराम्रो आइसकेको थियो कि धेरै नै। अनि त्यसपछि भोलि अझ त्यो दिन मैले केही कमेन्ट गरिनँ, अमृत सरलाई चाहिँ म्यासेज पठाएँ। अनि उहाँ सुतिसक्नु भएको थियो, लगभग उहाँ 2-3 बजिसकेको थियो होला राति, उहाँ सुतिसक्नु भएको थियो। अनि मलाई भोलिपल्ट बहिनी हुन् के अरे गोविन्द, त्यो चाहिँ खास गोविन्द भाइको छोरीको बर्थडेमा भेट भएको हो क्या नानी, उहाँ नानी मोडल हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ नानी पनि मोडल के के हुनुहुन्छ क्या उहाँ पनि।
हजुर।
अनि बिचरा अनि त्यो भन्नुभएको थियो नि बहिनी हुन् भने, उहाँले सब बहिनी अरूहरूसँग पनि बनाउनु भएको क्या टिकटक, गोविन्द भाइहरूसँग बनाउनु भयो, काजी सरहरूसँग पनि बनाउनु भयो, धेरैसँग बनाउनु भएको टिकटक त। तर अमृत सरसँग चाहिँ छुट्टै भएको भएर अनि फेरि हामीलाई चाहिँ धेरै माया गर्ने दर्शक श्रोता हुनु भएको भएर होला कि मेरो बारेमा चिन्ता लेखिदिनु भएको। तर मलाई केही भएन, त्यस्तो नराम्रो केही भएन भने।
सुरुमा
अनि मैले कमेन्टमा उहाँलाई नराम्रो कमेन्ट आयो त्यो स्टप होस् भनेर, किनभने उसको बुढीलाई पनि थाहा छ है, उसको बुढीलाई त्यो केही असर परेको छैन भन्ने होस् भनेर चाहिँ मैले कमेन्ट गरेको छु क्या त्यहाँ गएर। मैले छु है हजुरहरू पिर नमान्नुहोस् भनेर हाँसेको।
त्यो कमेन्ट पनि छ। फेरि हिजो अस्ति चाहिँ हजुरहरूको भिडियो कलको चाहिँ राख्नु भएको छ, सायद त्यो प्रुफहरू चाहिँ सेयर गर्न।
सायद सबैजनालाई चाहिँ के लाग्यो भने उता अमृत उतै रमाउँदैछ, सुनिता यता रमाउँदैछ भन्ने भयो। मेरो यहाँ पनि भाइसँग बनाएको एउटा दुइटा भिडियोहरू फेरि भाइरल गरिदिइरहनु भएको थियो कि, त्यसमा पनि नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको थियो। अनि त्यसपछि त्यसको चाहिँ केही पनि होइन, मैले त्यहाँ दिदीभाइ नै भनेर हालेको छु। अनि फेरि प्रोफाइलमा गएर हेर्नुभयो भने पनि भाइलाई राखी बाँधेको छ, तिहारमा टिका लगाएकोहरू सबै छ कि, तर उहाँहरूले चाहिँ त्यो हाम्रो चिन्ता चाहिँ लेखिदिनु भएको हो, उहाँहरूलाई धन्यवाद छ।
जस्तो सुरुमा हजुरले उहाँ बहिनी हो भन्ने थाहा नहुँदा, जस्तो यहाँले स्क्रिनसट गरेर को बहिनी हो भनेर म्यासेज पठाइरहँदा त सुरुमा त आफूलाई त्यो बहिनीको बारेमा थाहा नहुँदा त अलि मन त दुख्यो होला पक्कै पनि। त्यो सुरुमा देख्दा चाहिँ कस्तो भयो?
त्यो मलाई केही पनि भएको होइन कि, भएको चाहिँ केही पनि होइन। किन स्क्रिनसट गरेँ भने कमेन्टहरू के आएको छ भनेर हेरेँ नि त मैले कमेन्टहरू के आयो भनेर हेर्दाखेरि कमेन्टहरू चाहिँ अलि नराम्रो आइसकेको रहेछ नि, उहाँ बहिनी को हो र भनेर चाहिँ त्यो भएर चाहिँ सोधेको हो कि। तर अमृत सरप्रति शङ्का गरेर सोधेको चाहिँ होइन, फेरि शङ्का त्यो बहिनी चाहिँ टिकटक बनाइछस् को हो त्यो भन्ने तरिकाले चाहिँ होइन कि। त्यो आजभोलि मलाई नै त्यो नै लाग्दैन क्या, त्यो रिस लाग्ने, त्यो केटीसँग हिँड्छन् कि केटी ल्याउँछन् कि, त्यो नै लाग्दै लाग्दैन मलाई। किन लाग्दैन भने मान्छेको आफ्नो स्वतन्त्रता सबैलाई हुन्छ नि त, अनि आफ्नो व्यक्तिगत जीवन हो। यदि उहाँलाई कोहीसँग खुसी हुन मन छ भने मलाई म रोक्ने को हुन्छु त भन्नु न। यदि म कोहीसँग खुसी हुन्छु रमाउँछु भने मेरो खुसीमा त उहाँले नि त हेर्नुपर्छ होइन। तर त्यो भन्दाखेरि म नि केटासँग हिँड्नुपर्छ उहाँ नि केटीसँग हिँड्नुपर्छ है भन्ने चाहिँ होइन है, फेरि त्यो भन्न खोजेको चाहिँ होइन। तर एउटा कुरा के हो भने आफ्नो व्यक्तिगत जीवन हो बिचरा। म चाहिँ के बुझ्छु भने मेरै लागि भनेर दुःख गर्न जानुभएको हो नि त, यहाँ नाम छोडेर यति धेरै, ल दाम थिएन होला, दाम नहोला, तर नाम त थियो नि त यति धेरै होइन। यति धेरै नाम भएको मान्छे त्यसरी छोडेर मेरै लागि जानुभएको त, अनि फेरि मलाई धोका दिनुहुन्छ होला भने म कल्पनै गर्दिनँ।
त्यो कल्पना नै भएन। सो अब यो प्रसङ्गमा एउटा मात्र प्रश्न गरेँ जस्तो यो विषय आइरहँदा तपाईँको आफन्तजन पक्ष, माइती पक्ष यताउता होइन, के यो विषयलाई चाहिँ कसरी लिनुभयो? सोध्नु भयो होला नि त धेरैजनाले त होइन?
माइती पक्षले भन्दा पनि साथीभाइले चाहिँ टोटल्लीले सोध्नुभयो। माइती पक्षले चाहिँ किनभने हाम्रो सबैजनालाई थाहा नि त, अब म पनि त्यस्तो छैन, उहाँ पनि त्यस्तो हुनुहुन्न भन्ने कुरा थाहा, त्यही भएर कसैले सँगै गर्नुहुन्न होइन। त्यो भन्दा नि मैले फेरि कसैले सोध्यो, मेरो उताबाट सोध्नुभयो भने म थर्काउँछु नि त सबलाई, मलाई केही फरक परेन तिमीहरूलाई फेरि किन चासो भन्छु नि त। अनि दिदीहरू कसैले केही भन्नु भएन। मेरो साथीभाइहरूले चाहिँ टोटल्लीले पठाउनु भएको थियो, स्क्रिनसट गर्दै पठाउनु भएको थियो। अनि म बजारतिर डुल्छु नि त, अनि बजारतिर नि त्यो मलाई माया गर्ने दाई, अब मेरो सानो त्यो दिदीहरू सबैजनाले अनि के हो र ज्वाइँले त्यस्तो टिकटक बनाउने त्यो को नानी हुन् भन्दै गर्नुभएको थियो नि।
गाह्रो भएर।
हा दाई केही होइन कि त्यो केही हुन्न, टिकटक बनाउँदा त के हुन्छ त है भनेर मैले त्यो भनिदिएँ। अन्त तर नानी हेरे होसियार हो, ज्वाइँलाई कराए भन्दै हुनुहुन्थ्यो क्या सबैजनाले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो।
हुन्छ, अब यो प्रसङ्गलाई यहीँ छोडौँ। अब हामीले बुझेअनुसार चाहिँ अब यहाँहरूको छिट्टै भेट हुँदैछ अमृतसरसँग, हजुर पनि त्यतै जाँदै हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ। कहिले जाँदै हुनुहुन्छ थोरै त्यो कुरा पनि गरौँ न।
आमा अस्ट्रेलिया सरकारले मलाई पत्यायो भने चाहिँ हो होइन, मेरो जे भए नि भिसा एप्लाई चाहिँ छ के अरे, धेरै भएको छैन, भर्खर 2 महिना हुन लाग्यो। पहिला पहिला चाहिँ अब गर्ने भनेर एकदम प्रोसेस तयारी गर्दा गर्दै नै म आफैले इग्नोर गरिरहेको थिएँ कि अमृतसरलाई मानेकै थिइनँ, बाबु सानो छ नि त। अनि अहिले अब लान मिल्दैन र भन्ने कुरा आउँछ फेरि यसमा, मिल्न त मिल्छ नमिल्ने होइन, तर उहाँ जानुभएको पनि भर्खर 2 वर्ष भएको छ, म पनि जाँदै त नयाँ हुन्छु नि त। अनि फेरि अब विदेशको ठाउँमा भनेको चाहिँ बच्चाको लागि अलिक धेरै ऊ हुन्छ कि केयर चाहिँ बच्चाहरूलाई धेरै गर्नुपर्ने हुन्छ। अनि अब हामी त त्यहाँ रमाउन जाने हुँदैन नि, कमाउनै जाने हो। राम्रो कुरा गर्दाखेरि भन्दाखेरि त अब नत्र त रमाउन त नेपालमै ठिक छ नि होइन। अनि त्यो भएर केही समयको लागि बच्चा बच्चीलाई चाहिँ छोडेर जानुपर्ने हुन्छ। अनि त्यो भएर म मानेकै थिइनँ। अनि अहिले चाहिँ अब गर्नै पर्ने अवस्था भएको भएर, अवस्था भएको भन्दा पनि उता अमृतसरको चाहिँ भिसा रिन्यू गर्नुपर्ने बेला चाहिँ गर्नै पर्ने भएको भएर अहिले एप्लाई चाहिँ छ के अरे, अब 6 महिनाभित्र चाहिँ डिसिजन आउने हो के अरे, के हुन्छ।
अहिले बाबु कति वर्षको अथवा समयको हुनुभयो?
बाबु 27 महिना भयो।
27 महिनाको बच्चालाई चाहिँ छोड्दै गर्दा यदि भोलिका दिनमा भिजा आएर त जानै पर्यो होइन। साँच्चै त्यो विषयलाई चाहिँ अब यहाँले दिन रात त्यही नै होला कि यहाँको दिमागभरि टेन्सनकै विषय बनेको छ होला, सानो बच्चालाई कसरी छोडेर जाउँ भन्ने पनि भएको छ होला होइन?
त्यही त अब कस्तो हुने भने यहाँ त बरु 1-1.5 घन्टा दिनभरि छोड्यो भने भेट हुन्छ भन्ने हुन्छ नि त, भेट हुन्छ बोलिन्छ, अब म घर गइहाल्छु भन्ने हुन्छ। म यता अहिले पनि कतै बाहिर निस्किन हतार हतार घर गइरहेको हुन्छु कि ऊ रोयो होला, उसले मलाई खोज्यो होला भन्ने हुन्छ। त्यहाँ चाहिँ अब के कति समयसम्म भेट हुन्न भन्ने हुन्छ नि त। अनि म त्यो भिसा एप्लाई गरेको 2-3 दिन चाहिँ धेरै रोएँ, मलाई नरमाइलो लाग्यो। बाबु हेर्थेँ राति सुताएपछि उसलाई हेर्थेँ, त्यो सुतेको तरिकाहरू हेर्थेँ अनि म रुन्थेँ। अब अहिले चाहिँ बिस्तारै बिस्तारै अलिक रुन चाहिँ कम गरेको छु। अब जाने बेला रुन्छु होला नि,
जस्तो अब त्यहाँ गइसकेपछि पनि यता बाबु सुत्ने बेलामा त्यहाँ उज्यालो होइन, त्यहाँ अब रात पर्दा फेरि यता उज्यालो, बाबुसँग कुराकानी गर्न पनि मिल्दैन कहिलेकाहीँ, अब भनौँ हप्तामा एक दुईपटक मात्र पनि हुनसक्ला।
म सुतिसकेको हुन्छ।
अहिले हरेक समयमा 24 घन्टा होइन बाबुको साथमा बाबुलाई हुर्काइरहँदा फेरि बालबच्चा भनेको चाहिँ सानो हुँदा चाहिँ आमाको खोजी धेरै हुने, त्यति बेला पनि खोजी झन् धेरै हुने होला। त्यो समयलाई चाहिँ कसरी आफूले चाहिँ सहन सकिएला भन्ने चाहिँ लाग्छ।
म त यो विषयमा सोचेँ भने झन् म बिरामी हुन्छु जस्तो लाग्छ, त्यही भएर सोचेकै छैन। अब भोलि जाने बेलामा जे होला होला मन गाँठो पारेर रोएर होइन, म त्यो त सक्दै सक्दिनँ नि त, म सक्न त सक्छु भन्ने नै आँटै छैन। अनि अझ मभन्दा त मेरो बच्चा त यसै ऊ भइहाल्छ नि, मभन्दा नि मेरो त दिदीहरू चाहिँ धेरै रुनुहुन्छ होला के, किनभने दिदीहरूको त म माइती नै मै हो कि। अब जस्तै चाडबाड आयो, सबै दिदीहरूलाई त भन्दिनँ म, दुईवटा दिदी अनि मेरो बहिनी, अनि उसको लागि त माइती नै मै हो नि त। अनि जसो मेरो दाजुभाइहरू हुनुहुन्छ, मैले माया गर्ने दाजुभाइहरू हुनुहुन्छ नि त, अनि उहाँहरूको लागि पनि एकदम स्पेसल चेली नै मै हो कि। अनि त्यसपछि मै नहुँदा यहाँ उहाँहरूलाई नि कस्तो लाग्छ होला होइन। सबैजनाले टोटल्ली नै म पनि पुर्याउनु जान्न रे, म पनि पुर्याउनु जान्न, म पनि पुर्याउनु जान्न होइन एयरपोर्ट। लास्टमा चाहिँ मै एक्लै जाने होला।
त्यो विषयमा अहिले कुरा भइसकेको छ।
उहाँहरूले अब त्यो मेरो भिसा एप्लाई भयो भन्ने थाहा भएपछि चाहिँ सबै एकदम नरमाइलो नराम्रो, एउटा मनले त खुसी हुनुहुन्छ नि त अब ज्वाइँबारी जाँदैछ भन्ने, तर मेरो त उहाँ पनि मेरो खुसीको संसार हो, तर मेरो त्योभन्दा पनि अझ बढी खुसीको संसार त यहाँ छोड्छु नि त मैले। अनि त्यो भएर बच्चाहरूको लागि गाह्रो त हुन्छ, एकदमै गाह्रो हुन्छ, अहिले पनि सम्झिँदा गाह्रो हुन्छ।
कतै जाने बित्तिकै बाबुले खोजिरहेको हुन्छ। अनि कहिले कहिले बाबा चाहिँ भनिराख्नु भएको हुन्छ क्या, मम्मी विदेश आउने हो, होइन बाबु नि आउट भन्छ क्या, कति छिटो बाबु नि आउने हो, बाबु आउट, बाबु मम्मी लिला डोन्या भन्छ, दिदीलाई डोन्या भन्छ, डोन्या आउट भनेर बिचरा उसले त्यो सोचिरहेको हुन्छ। अनि सँगै लिएर जान पाएको भए, लान पाएँ भने त्योभन्दा खुसी त केही हुन्थेन। म त पाँच हात उफ्रिँदै जान्थेँ होला होइन। त्यो बच्चाहरू छोडेर जान पर्दाको पीडा चाहिँ छुट्टै हुन्छ, त्यो आमा हो नि त म। अनि
कहिलेकाहीँ कल्पना गर्नुभएको छ बाबु उता खेलिरहँदा तपाईँ यता बसेर चाहिँ ओहो अलि समयपछि त म पनि अब बाबुलाई छोडेर जाँदैछु, यो बाबु मेरो म बिना चाहिँ कसरी बस्ला हिँड्ला होइन खोज्ला भनेर कहिले
म त कस्तो लाग्छ भने कति बिरामी हुन्छ होला भन्ने लाग्छ नि त, बच्चाहरू आँततिर बिरामी हुन्छ नि त, त्यो बेला चाहिँ कति बिरामी हुन्छ होला। अनि ऊ यता बिरामी हुँदा म चाहिँ उता सुत्नुपर्छ, म काममा जानुपर्छ होइन, त्यो बेला चाहिँ त्यो के हुन्छ होला भने म कल्पना त किन नगर्ने, कति धेरै कल्पना गर्छु, कति धेरै सोचिरहेको हुन्छु। त्यो मैले सोचेर पनि होला क्या, टिकटकमा यति धेरै आउँछ कि त्यो बच्चा छोडेर विदेश गइरहेको के, अनि त्यो एयरपोर्टमा आमा रोइरहेको, यता बच्चा रोइरहेको, यति धेरै आउँछ, त्यो मेरो कल्पना भएर आएको होला क्या। म त यति हुन्छ, म सोच्दा त मलाई कति गाह्रो हुन्छ, छोडेरै जान्दिनँ होला त के हुन्छ
अहिले पनि अलिकति भक्कानी हुन थाल्नुभयो, आँसु नै आयो जस्तो लाग्यो मलाई, के अलि बढी सम्झिनु भयो?
होइन। त्यो विषय चाहिँ मेरो लागि एकदमै ठुलो हो के। मैले बच्चा छोडेर जाने विषय चाहिँ मेरो लागि यति ठुलो हो कि, यति ठुलो हो कि बरु मरेर गएको मान्छेलाई बरु बिर्सनलाई सकिँदो रहेछ बिस्तारै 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 होइन। अब त्यही कुरा पनि मेरो बाबा हुनुहुन्न नि त, बाबा नहुँदाखेरि अब हामीले 24 घन्टामा 24 घन्टा सम्झेको हुँदैन नि त। हामीले स्पेसल चाडहरूमा सम्झेका हुन्छौँ, स्पेसल दिनमा सम्झेको हुन्छौँ, अनि सम्झनामा अब कति बेला कति बेला आएको हुन्छ नि त। तर बच्चा छोडेर जाने भनेको चाहिँ एक छति उनीहरूकै ख्याल आइरहेको हुन्छ नि त दिमागमा होइन, के गर्यो, बा लड्यो कि, बा रोइरहेछ कि, बाउले मलाई सम्झेर रोइरहेको छ कि, त्यो छुट्टै हुन्छ क्या।
भनेपछि यो विषयले अहिले दिनरात तपाईँलाई सोच्न धेरै सोच्न बाध्य बनाइरहेको छ।
म दुब्ला छु नि, लगभग म 68 थिएँ, 62 63मा झरिसकेँ म दुब्लाएर क्या त्यो पिराले।
हजुर।
अब आउनै परिहाल्छ, कसलाई मन हुन्छ र होइन, बच्चा छोडेर, आफ्नो बालबच्चा छोडेर उनीहरूकै भविष्यको लागि आउने हो। अब आउनुपर्छ, बरु धेरै समय नबसौँला, आउने जाने गरौँला। अनि अझ उहाँको सोच भने कि म गएपछि मात्रै नेपाल आउने छ के, अनि त्यो भएर तिमी आएपछि म जान्छु, आउने जाने गरौँला, फेरि नमान, त्यस्तो केही हुँदैन। दिनमा 4-5 चोटि त रोइहाल्छौ तिमी यहाँ आएपछि। अनि फेरि म अलिक कमलो मनको छु कि, म अरू बेला त्यति धेरै आँसु आउँदैन, मलाई बेहुली रोयो भने पनि आँसु आउने मान्छे हो कि म।
हजुर।
बेहुली रुँदा अनि त्यो बेहुली रुँदाखेरि पनि म त रुने मान्छे हो कि, भनेपछि म एकदम कमलो मनको छु कि।
आँसु देख्नले सक्नुहुन्न।
अनि त्यो भएर चाहिँ म अलि धेरै रोइरहने भएर अनि हुने भएर त्यस्तो पिर मानेर त्यस्तो त हुँदैन, त्यस्तो नरौ, केही हुँदैन, उनीहरूको 2-4 महिना 8-9 महिना 1 वर्ष होला, त्यसपछि त फेरि लिएर आइहालिन्छ भनेर भन्नु।
मलाई सोध्न मन लागेको तर अलिक त्यति धेरै चाहिँ थाहा छैन। जस्तो यहाँहरूको अब फेरि यहाँ पनि मिडियामा अलिकति कम देखिनुहुन्छ, इन्टरभ्यूहरूमा पनि हामी कम देखिरहेका छौँ। यहाँहरूको सम्बन्ध इन्टरकास्ट है, यो सम्बन्ध यो जुन इन्टरकास्टको विषय छ नि, यो विषयलाई चाहिँ यहाँले हिजोका दिनमा कतिको सामना गर्नु पर्यो यो गीत सङ्गीतमा लाग्दा, थोरै जान्न मन लागेको विषय यहाँलाई भन्न मिल्छ भने।
हजुर होइन, भन्न त मिलिहाल्छ, भन्दै आइराखेको पनि हो, लालीगुराँसमा पनि धेरै छन् होला यो कुराहरू। तैपनि अब भोग्ने भनेर म घर गएको छैन, म गाउँ गएको छैन, गाउँमा गएर बसेको छैन, त्यही भएर अब अरू कुराहरू त भोग्न परेको छैन। किनभने बिहे गरेको दिनदेखि नै हामी बाहिरै छौँ नि त, छुट्टै छौँ, काठमाडौँ नै छौँ या बजारमै छौँ, त्यो भएर त्यो गाउँतिर नगएको भएर भोग्न चाहिँ परेको छैन। तर त्यो मेरो कारणले, हाम्रो कारणले घर परिवारलाई चाहिँ टर्चर थियो पहिला। तब जस्तै पूजाआजामै छुट्याइदिन्छु भन्ने, आफ्नै कुलहरूबाट छुट्याइदिन्छु भन्ने यस्तो यस्तोहरू त थियो, आएको थियो। अब अहिले त छैन, फेरि अब सबैजना बुझ्ने हुनुहुन्छ, अहिले त सबैले बुझिसक्नु भयो नि त होइन। अहिले चाहिँ त्यस्तो चाहिँ छैन, म घर चाहिँ गएको छैन, तर
अहिले हजुर अर्जुन सरको सरी अमृत सरको घरमा गृह प्रवेश गर्नुभएको छैन अहिलेसम्म?
छैन, म गएको छैन। एकचोटि त्यही काम बसले गएको थिएँ, अनि त्यसपछि हामी अब त्यहाँ भित्रिने भन्ने त्यस्तो नै छैन। अनि आओ जाओ छँदैछ, घर परिवारसँग आउने जाने छौँ हामी। तर त्यो अब घरै जाने, वहीँ बस्ने, अनि गाउँको त्यो हरेक कुरा सुन्ने त्यो चिज परेको छैन।
तर पनि अब यो यति धेरै बन्धनमा बाँधिसकेपछि अब छोरा पनि भइसकेको अवस्थामा एउटा बुहारी भएर चाहिँ जाउँ भन्ने चाहिँ त्यो मनमा चाहिँ कतिको हुन्छ यहाँलाई?
मनमा त मलाई अहिले अहिले चाहिँ लाग्छ, किनकि मेरो बच्चाहरू चाहिँ चाडपर्वमा उनीहरूकै घर जाउन् भन्ने लाग्छ नि त होइन।
हजुर।
अब माइतमा पनि आमा हुनुहुन्छ, दुईवटा दाईहरू हुनुहुन्छ। अनि त्यसपछि चाडपर्वमा हरेक चाडपर्वमा माइत जान मिल्ने चाडपर्व हुन्न नि त, दसैँ तिहार दसैँमा हुँदैन, अरू अरू चाडहरूमा माइतै जाने भन्ने हुन्न नि त। त्यो बेला चाहिँ घर जान पाए हुन्थ्यो भन्ने फिल हुन्छ। अनि त्यो बच्चाहरूले चाहिँ आफ्नो हजुरबा हजुरआमाको काखमा खेल्न पाइदिए। कतिमा त्यो छोराले त अझ छोरीलाई चाहिँ त्यति धेरै चासो छैन, तर त्यो बाबुले कस्तो माया गर्छ क्या, अङ्कलहरू आउनु भयो भने काकु काकु भन्ने पछि लाग्ने, बाहरू आउनु भने बाबा भन्ने पछि लाग्ने, त्यो एकैछिनमा घुलमिल हुन्छ क्या बाबु चाहिँ। तर छोरीलाई चाहिँ अलिकति ठुली बुझ्ने भइसक्यो, तर उसलाई घरपट्टि चाहिँ मेरो घर त्यहाँ मकवानपुर हो, म जानुपर्छ भन्ने नै छैन, किन हामी नगएर हो नि त, हामी नगएपछि त्यो नै छैन उसलाई। मेरो बच्चाहरूलाई उनीहरूको फ्यामिली मेरो माइती हो, हाम्रो उतापट्टिको चाहिँ मेरा हो भन्ने फिल भएको छ क्या। त्यो त भइहाल्छ। त्यही भएर अब नगर्नुको बिहे भइसक्यो, गरिसक्यो। अब जे जति पछुताउनु परे पनि अरू कुरालाई त मलाई केहीमा पछुतो पनि छैन, मैले किन बिहे गरेँ होला भन्ने चाहिँ छैन। यही कास्टलाई लिएर कहिले कहिले अनि चाडपर्वमा आफ्नो घर जान नपाउँदा चाहिँ अलिक मन खल्लो अमिलो
त्यही माथि सानो बालबच्चाहरूले चाहिँ आफ्नो जुन त्यो पुर्ख्यौली घर छ त्यहाँनिर पाइला टेक्न नपाउनु।
नपाउँदा, अनि आफू उता दुःख बिरामी हुँदा यता हुँदाखेरि चाहिँ अब आफ्नो घरपट्टिकोले को साथ सपोर्ट भन्दा पनि बढी चाहिँ अब यता माइतपट्टिको आफ्नो अरूहरूबाट मात्रै हुँदाखेरि पनि अब है मेरो घरकोमा अलि धेरै आवत जावत भइदिएको भए घरबाट आउनुहुन्थ्यो, यस्तो यस्तो हुने भन्ने हुन्छ नि त। अनि त्यो बेला चाहिँ
अहिले पनि हाम्रो अमृत सरले केही त्यस्तो वचनहरू सुन्नु परेको अथवा भनौँ न घर परिवार अथवा समाजबाट काहीँ कहीँ प्रसङ्ग आइरहेको भन्ने केही सुनाउनुहुन्छ यहाँलाई?
अमृत सरले त मलाई खासै केही कुरै सुनाउनुहुन्न अहिलेसम्म नै। त्यता घरतिर केही भयो उहाँलाई केही भनेर चाहिँ फोन आयो भने मलाई सुनाउनु नै हुन्न, भन्नु नै हुन्न, मलाई खासै थाहा नै हुँदैन। कोही कोही बेला प्रायः के भइरहेछ घरतिर, कसलाई के भयो भने मलाई थाहा नै हुँदैन।
त्यस्तो कुरै हुँदैन।
के त्यस्तो कुरै हुँदैन। त्यही नै अमृत सर त्यति धेरै खुलेर बोल्ने खाले मान्छे होइन नि त, यस्तो भएन खाने यिनीहरूले यस्तो भन्नु पऱ्यो। हामी फेरि कस्तो छौँ भने अमृत सर पनि त्यस्तै हुनुहुन्छ कि हामी एउटै थालमा खाने साथीले हाम्रो कुरा काट्यो हो अरूसँग, त्यो छ नि त हामीसँग, अनि फलानुले यस्तो भने अरे नि त, ए छोडिदियो भनिरहन्छन् भन्ने खाले हो कि, हामीले यस्तो भने अरे नि त फलानुले भन्यो भने नि ए छोडिदियो भनिरहन्छन् भनेर त्यो कुरा इख नलिने खाले हुनुहुन्छ क्या।
यहाँनिर तपाईँहरूको सम्बन्ध मात्र प्रभाव छ, बाँकी कुरा के भनिन्छ बाहिर के कस्तो?
कसले के भन्छ त्यो मतलबै हुँदैन। त्यही भएर पनि सायद अब हामीलाई भगवान्ले हरेक कुराहरू चाहिँ हामीले आँटेको अनि यस्तो यस्तो गर्न पाए हुन्थ्यो है, यो भइदिए है हुन्थ्यो है भन्दाखेरि त्यो पुऱ्याइराख्नु भएको छ कि हामीलाई कसैको रिस राग पनि छैन। अनि कसैले केही भन्यो भने त्यसमा जुझ्न जाने, बाँच्न जाने, है त्यसले भनेछ है त्यसलाई केही गर्नुपर्छ भने त्यो इख भन्ने त्यो नै छैन क्या। हामी आफ्नो तरिकाले चल्ने हो, हामी आफ्नो कर्म गर्नुपर्छ, आफ्नो दुःख गर्नुपर्छ। हाम्रो घरमा मानो भरिदिने कसैले होइन, आफैले भर्नुपर्छ। भोलि हामीसँग एक रुपियाँ पैसा भएन भने हामीलाई कसैले ल्याएर दिँदैन नि त, आफैले गर्नुपर्छ नि त। अनि त्यो भएर हामीलाई मतलबै लाग्दैन त्यो
जस्तो अहिले उहाँहरूले मतलब गर्नु भएको छैन, भोलि गएर उहाँहरू एउटा बुढाबुढी भइसकेपछि हिँडुल गर्न नसक्ने अवस्थामा चाहिँ हामीले चाहिँ उहाँहरूले जस्तो व्यवहार गरे पनि हामीले चाहिँ उहाँहरूलाई पाल्छौँ अथवा हामीले चाहिँ राख्छौँ भन्ने तपाईँलाई चाहिँ छ कि छैन?
भन्नाले।
लाइक अमृत सरको घर परिवारको
आमा उहाँहरू त मेरो भगवान् हो। मेरो घर परिवारमा पछि त मेरो केही गुनासै छैन। मेरो सासू ससुरा, मेरो फ्यामिली घर परिवारमा त्यस्तो केही पनि छैन। यति के हो कि उहाँहरू धेरै मबाट आवत जावत गर्दाखेरि चाहिँ समाजले के भन्छ भनेर अझै डराउनुहुन्छ कि बुवा मम्मी, त्यो मात्रै हो। नत्र भने मैले त अहिले पनि अमृत सरलाई के भन्छु भने बाबुआमाको लागि पर्छ भने मेरो रगत दिएर म मरेर उहाँहरूलाई बचाउनु पर्छ भने म बचाउन तयार हो क्या।
त्यतिसम्म
मलाई त्यस्तो किन के लाग्छ भने बाबुआमालाई चाहिँ हामीले गर्न सक्ने जति गर्नुपर्छ। अब बुवाहरू बिरामी हुनुभयो भने म कति बोलाइरहेको हुन्छु क्या, आउनु हस्पिटल जानुपर्छ, म लैजान्छु म लैजान्छु भनेर। तर भैँसी भने बाख्रा गोरु भने खेतीपाती भने त्यति धेरै आउन खोज्नुहुन्न। नत्र म त मेरो बिचरा आमा
हुन्छ, धेरै माया छ उहाँहरूप्रति, सम्मान छ। अब हामी अन्तिममा छौँ। अब यहाँलाई चाहिँ धेरैले गीत सङ्गीतमा दोहोरीमा हिजोको दिनमा धेरै देख्नुभयो, यहाँको आवाजलाई धेरै मन पराउनु भयो। आफूलाई चाहिँ आफ्नो नाम सुनिता बागदास यो भनेर धेरै माझसम्म चिनाउनको लागि कुन दोहोरीको टुक्का अथवा कुन दोहोरीले चाहिँ ठुलो टेवा पुऱ्याएको छ त्यो एकचोटि चाहिँ यहाँ फेरि सुनाउन।
प्राय मैले गाएको दोहोरीहरू चाहिँ चलिरहेकै हो होइन, र प्रायः धेरै अमृत सरसँगै गाएको छु, सबै चलिरहेको छ। तर मेरो एकदम टिकटकमा पनि एकदमै धेरै बनाइदिनु भएको चाहिँ एउटा टुक्का छ। धेरै टुक्का पहिला पहिला मैले गाएको दोहोरीहरू त धेरै टिकटकमा धेरै चलेका थिए।
तर एउटा चाहिँ प्रकाश सपुत दाईलाई सम्मान गर्दै उहाँकै दोहोरी गाएको थिएँ, मैले गीत गाएको थिएँ मैले पिर दियो भन्ने। अनि तर मैले त्यो बेला भर्खर भर्खर सुनेको थिएँ कि त्यति राम्रो छ राम्रो गाएको पनि थिइनँ। तर त्यो चाहिँ एउटा टुक्का चाहिँ लगभग अहिले पनि युट्युबमा टिकटकमा 1,70,000-71,000 जनाले बनाउनु भएको छ कि।
सुनाउन।
आफ्नो भन्दा लाग्दो रहेछ उनकै माया बढी, मुटुभित्र बसेका छ उकिला जस्तै गढी। आफ्नो भन्दा लाग्दो रहेछ उनकै माया बढी, मुटुभित्र बसेका छ उकिला जस्तै गढी। तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो।
अब अघि यहाँले पनि कुरा गर्नुभएको थियो यसपालि दर्शकहरूको लागि चाहिँ नयाँ कोसेली तिज भाका आउँदैछ, तिज गीत आउँदैछ। अब त्यो कहिले आउँदैछ अथवा त्यो गीत पनि थोरै सुनौ, कस्तो आउँदैछ?
यो चाहिँ लगभग 1-2 दिनमा आउँदैछ। अमृत सापकोटा युट्युब च्यानलबाट आउँछ। पारु दिदीले अनि मैले गाएको छौँ दिदीबहिनीको रोलमा। हाम्रो बुढा परदेशमा पैसा कमाउने भन्ने छ, अलि रोमान्टिक पनि छ।
ठ्याक्कै मिल्यो भने।
जे होस् अब कति सेन्टी सेन्टी गीत गाउने धेरै छन् सेन्टी गीतहरू। अनि त्यसपछि मन्दिरा ढुङ्गाना बहिनी अनि रचना नेउपाने बहिनीले खेल्नु भएको छ। मौसम भाइको डाइरेक्सनमा अमृत सापकोटाको लय अनि सीताराम परियार दाईको शब्दमा आउँदैछ 1-2 दिनमा।
ल त्यो सुनौ, अब त्यस्तो मिठो गीत आउँदैछ। अर्को कुरा आफ्नो जीवनसँग नै मिलेको छ, बुढा प्रदेशमा कमाउने भन्ने विषय होइन, थोरै सुनौ।
हजुर। बुहारी हुन पाए कुल घरानको, युकेबाट चस्मा छ गुची बरानको। बुहारी हुन पाए कुल घरानको, युकेबाट चस्मा छ गुची बरानको। यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने।
धेरै मिठो गीत र सबै धेरैको लागि मिल्ने गीत पनि। यो गीतको सफलताको शुभकामना दिँदै यहाँको जुन अब आगामी जुन योजना छ त्यो कामको पनि सफलताको शुभकामना र यो महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै अन्तिममा केही छ भने भन्नुहोस्।
धेरै धेरै धन्यवाद छ। लगभग धेरै भयो म मिडियातिर आएकै छैन नि त, केही काम गरेकै छैन, त्यस्तो स्पेसल भन्न मिल्ने केही काम गरेकै छैन, त्यही भएर पनि आएकै थिइनँ। अनि अर्को कुरा फेरि म पार्लरहरू सिक्ने त्यस्तो कामहरू गर्दै थिएँ कि, अनि त्यो भएर चाहिँ म मिडियातिर आएको थिइनँ। धेरै धेरै धन्यवाद छ लालीगुराँस.com अनि सम्पूर्ण मिडियालाई। फेरि फेरि पनि यसरी नै भेटघाट हुन पाइयोस् होइन। मेरा दुई शब्द राम्रो नराम्रो जे भए पनि हजुरहरूसँग राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।